Welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको जनरलाइज्ड मिन भ्याल्यु थ्योरमको चाहिँ इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So state Taylor series extended to infinite. Taylor's र म्याक्लोरिनको हामीले स्टेटमेन्टहरू गरिसकाइसकेका छौँ and obtain a necessary and sufficient condition for validity of expansion of function into infinite. So यो चाहिँ आज हामी गर्नेछौँ। Necessary and sufficient condition both गर्नुपर्छ। सो नेसेसरी कन्डिसन कुन हुन्छ? Necessary condition, suppose that function f a plus h can be expanded into an infinite series. So infinite series का लागि हुन्छ either Maclaurin's or Taylor's, जुन भने पनि एउटै नै हुन्छ। That is f a plus h हाम्रो फंक्सन हो भने limit n tends to infinity, number of terms चाहिँ इन्फिनिटीसम्म टेन्ड हुन्छ इन्फाइनाइट सिरिजमा हामीले पढेका थियौँ। अनि एसएन हुन्छ, एसएन भनेको सम अफ टर्म। सो यसलाई चाहिँ हामी इक्वेसन फर्स्ट भनेर मानौँ। एक्जिस्ट, यो चाहिँ एक्जिस्ट हुन्छ। N tends to infinity लिनुपर्छ, एसएन एक्जिस्ट हुन्छ, सम चाहिँ एक्जिस्ट हुन्छ। बट हामीले के भनेका थियौँ, एसएन हुन्छ, त्यो सँगसँगै आरएन पनि हुन्छ, रिमाइन्डर पनि बाँकी हुन्छ। एफए प्लस एच भनेको त limit n tends to infinity Sn plus Rn थियो। सो लिमिट सेपरेट हुन्छ, n tends to infinity Sn plus limit n tends to infinity Rn. So first इक्वेसनबाट हेर्ने हो भने limit n tends to infinity Sn भनेको एफए प्लस एच हुन्छ भन्यौँ। So F A plus h plus limit n tends to infinity Rn. Therefore यहाँबाट हामी के भन्न सक्छौँ, n tends to infinity हुँदाखेरि आर चाहिँ जेरो टेन्ड्स हुनुपर्छ, रिमाइन्डर चाहिँ जेरो हुनुपर्छ। Limit r tends to, sorry, limit n tends to infinity हुँदाखेरि Rn is equal to 0 हुन्छ। Hence the condition is necessary. यो चाहिँ हाम्रो नेसेसरी कन्डिसन थियो। Now sufficient condition. Sufficient condition थियो हाम्रो लेट, यसमा चाहिँ हामी के भन्छौँ, limit n tends to infinity Rn is equal to 0 भनेर हामीले देखाइसक्यौँ। Then from equation 1, first इक्वेसनबाट FA plus h थियो फर्स्ट इक्वेसनमा, limit n tends to infinity Sn plus Rn थियो। सो हामी सेपरेट गर्ने हो भने limit n tends to infinity Sn plus limit n tends to infinity Rn. So Sn 0 Rn यो term limit n tends to infinity Rn 0 भइसक्यो भने limit n tends to infinity Sn बाँकी हुन्छ। अनि limit n tend to infinity Sn भनेको के थियो हाम्रो, एफए थियो plus h f dash a थियो प्लस एच।
Square upon 2 factorial f double dash a थियो प्लस डट टु इन्फिनिटी थियो। सो यो चाहिँ इन्फाइनाइट हुनु पर्थ्यो। So that is function f, यो चाहिँ function a plus h can be extended into infinite series. Infinite सिरिजमा चाहिँ एक्सटेन्ड गर्न सकिन्छ। यसरी चाहिँ नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन हुन्छ। So once again I repeat, necessary and sufficient condition for Maclaurin भन्नु र टेलर सिरिज भन्नु दुइटैको लागि एउटै हुन्छ। सो now next part छ हाम्रो क्वेसनको, verify that series e को power x sin x is equal to x plus x square plus x cube upon 3 plus dot dot plus infinite. So यसमा चाहिँ म्याक्लोरिन सिरिज युज गर्ने हो भने हाम्रो प्रुफ हुन्छ। सो कसरी हुन्छ त्यो चाहिँ हामी हेरौँ। लेट fx function के छ हाम्रो, e को पावर x sin x छ, बट म्याक्लोरिन सिरिजमा के हुन्छ, f0 x को ठाउँमा 0 हालेर हेर्नुपर्छ। E को पावर 0 भनेको 1 हुन्छ, साइन सरी e को पावर 0 भनेको 1 हुन्छ, साइन 0 भनेको 0 हुन्छ। सो यो भनेको 0, x को ठाउँमा 0, f0 भन्यो भने 0 नै हुन्छ। सो now हामीले निकाल्ने भनेको f dash x भनेको e को पावर x, e को पावर x को डेरिभेटिभ गऱ्यौँ अनि साइन x लाई चाहिँ कन्स्ट्यान्ट राख्यौँ, प्लस साइन x को डेरिभेटिभ भनेको cos x, e को पावर x constant, साइनको cos x, first derivative. Again यसमा पनि हामी f dash 0 कति हुन्छ यो निकाल्नुपर्छ, अनि यो भनेको त 0 हुन्छ, माथिबाट भइसक्यो। 0 प्लस e को पावर 0 भनेको 1, cos 0 भनेको 1, सो 1 हुँदो रहेछ f dash 0 भनेको। Now f double dash x, so हामीले निकाल्ने भनेको टेलर्स र म्याक्लोरिनमा यस्तै नै हो। f double dash x भनेको यसको डेरिभेटिभ गर्ने हो भने e को पावर x को, e को पावर x को त यस्तो नै हुन्छ, माथि पनि यही गरेको हामीले। सो e को power x sin x plus e को power x cos x plus यसको गरौँ एउटालाई कन्स्ट्यान्ट, e को पावर x को डेरिभेटिभ sin constant, e को पावर x constant, sin को cos। Now यसको गर्ने e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ, cos x constant plus e को पावर x constant, sin को चाहिँ cos को चाहिँ माइनस साइन हुन्छ, माइनस साइन। Now यसमा चाहिँ हामी f double dash 0 0 राखेर हेर्ने हो भने सो यो भनेको 0 हुन्छ, साइन 0 भनेको 0, सो 0, अनि e को पावर x cos x भनेको 1 हुन्छ, प्लस 1 प्लस e को पावर x cos x भनेको 1 प्लस यो भनेको सरी यहाँ माइनस हुन्छ 0, सो यो भनेको 2 आउँछ यसरी। Now next हो हामीले f triple dash x, जति धेरै टर्महरू निकाल्न सकिन्छ त्यति धेरै एकुरेट हुन्छ। सो यसमा पनि हाम्रो 1 2 3 तीनवटा टर्महरू निकाल्नु पर्नेछ। हामी थर्ड डेरिभेटिभसम्म जान्छौँ। F triple dash भनेको पनि यसको डेरिभेटिभ हामीले निकालिसक्यौँ, यो हुन्छ। सो f triple dash भनेको यसको डेरिभेटिभ e को power x sin x plus e को पावर x cos x, अनि यसको डेरिभेटिभ Plus e को power x cos x plus e को पावर x कसको चाहिँ माइनस साइन हुन्छ, minus sine x plus now यसको e को power x cos x plus e को power x minus sine x। अब यसको प्लस e को पावर x साइनको कस हुन्छ अनि माइनस अलरेडी छँदैछ, सो माइनस अगाडि लेखिदिउँ cos x plus e को पावर x अनि यहाँ पनि माइनस अगाडि लेखिदिउँ sin x नै हुन्छ। Now f triple dash 0 हालेर हेर्ने हो भने सो e को पावर x sign भनेको 0 प्लस cos भनेको 1 प्लस cos भनेको 1, साइन भनेको minus 0 plus 1 minus 0 minus 1 minus 0। So minus minus cancel हुन्छ, यो भनेको भएन हाम्रो 2 नै आउँछ। एफ ट्रिपल ड्यास भनेको पनि 2 नै आउँछ। नाउ यस्तै गर्दै हामी इन्फाइनाइटसम्म जाने हो। सो हामीले के निकाल्यौँ, एफ 0 भनेको 0, एफ डबल ड्यास 0 भनेको एफ ड्यास 0 भनेको सरी एफ ड्यास 0 भनेको 1, एफ डबल ड्यास 0 भनेको 2, एफ ट्रिपल ड्यास 0 भनेको पनि 2। सो हामी यस्तै डट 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 गरिदिन्छौँ इन्फाइनाइटसम्म जाने। Now using Maclaurin series भन्ने Maclaurin's expansion we get, Maclaurin सिरिजले के भन्छ, f0 plus x f dash 0 plus x square by 2 factorial f double dash 0 plus x cube by 3 factorial f triple dash 0 plus dot dot भन्छ। इम्प्लाइज that fx भनेको के छ, e को पावर x sin x अनि f0 भनेको 0 निकालेको थियो, fx छँदैछ, f dash 1 भनेको 1 plus x square by 2 factorial भनेको 2, f double dash 0 भनेको 2 थियो plus x cube upon 3 factorial भनेको 3 इन्टु 2 हुन्छ, f triple dash भनेको पनि 2 नै थियो plus dot dot implies that e को power x sin x is equal to x plus 2 2 cancel हुन्छ x square plus 2 2 cancel हुन्छ x cube upon 3 plus dot dot. So यसरी hence proofed हामीले 7 मार्क्स क्वेसन यसरी कम्प्लिट गऱ्यौँ। यो क्वेसन चाहिँ हाम्रो 2078 मा सोधेको थियो अनि त्यो पछि पनि पार्सियल एक्जाममा सोधिरहेको छ एन्ड this year यो क्वेसन चाहिँ 7 मार्क्समा आउन सक्छ। सो नेक्स्ट भिडियोमा हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.